नभएको पैसा कहाँबाट दिनु त अनि?
अनि म चाहिँ कसरी जाने त अनि?
छ कि छैन? साँच्चै भनेको रिसै उठ्यो।
मसँग छैन भनेको थाहा छ नि तपाईँलाई? त्यो 250, मैले 250 पठायो।
आफैसँग होला नि पैसा छैन।
सामान लिएर जानु पर्यो, त्यही हो कुरा।
के सामान लानु पर्यो हो तिमीलाई?
अनि बुबा आमाले आश गरिरहेको हुन्छ नि त।
के रिसाएको? जे गरेर जानु छ जाऊ। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि हिजो चाहिँ एकदम खुसी लाग्यो, हिजो हामीले इन्टरभ्यू दिएर पनि हामी चाहिँ सकिसक्यो होइन। अनि इन्टरभ्यू चाहिँ हाम्रो भोलि कि पर्सितिर आउनेछ। तपाईँहरूले वेट गर्नुहोला, को को वेटमा हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है। अनि आज चाहिँ बहिनी कान्छी बहिनी चाहिँ घर जाँदैछ। अनि घर जाने बेलामा अब भिडियोमा अब देखाउन पाउँदैन बहिनीलाई चाहिँ। मैले चाहिँ के सोच्यो भने
त्यो चाहिँ नुहाउन गएको छ अहिले चाहिँ,
नुहाउन कि उता रुममा,
उता नै नुहाउन गएको छ।
अनि मैले चाहिँ सोचेँ कि मुना प्र्याङ्क गर्ने भनेको क्या, आज त हो नि प्र्याङ्क गर्न पाउने उसलाई हुन्छ
कस्तो कुरा?
पैसा नदिने भनेर।
ए खर्च
अनि साथीहरू कस्तो भने बहिनी चाहिँ अहिले चाहिँ गएको छ। अब घर जानलाई त खर्च चाहिन्छ नि त, खर्च नदिने के के दाइले चाहिँ बिहानै दिएर जानुभयो कि मलाई, बहिनीलाई दियो भनेर। अनि नदिने के गर्दा त्यो के सोच्दो रहेछ हेरौँ न उसले पनि। गाडी भाडा मात्र कति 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 दिँदा हुन्छ?
कति पो लिन्छु?
200 मात्र दिएर हेर के गर्छ?
200 मात्र लगेर जाऊ, अरू त छैन।
छैन होइन, नदिने भने के नदिने भन्ने।
नदिने भन्नु।
अनि यसको काम चाहिँ यता के भन्छ, के गरेको रे यो बहिनीलाई नभन है के पनि, रुवाउने आज त रुवाउने होइन, भोलिपल्ट भ्लगमा देखाउन पाउँदैन उसलाई, आज चाहिँ प्र्याङ्क हानिदिने है। तिमीले पनि भन है बेटा, अलिअलि तिमीले पनि केही भन न, के भन न पैसा, अनि त्यति भए पुग्यो नि त, अरू किन चाहियो के के भन न।
के भन्नु?
हुन्छ साथीहरू, गाली चाहिँ नगर्नु होला है, गाली नगर्नु।
बदला बदला अस्तिको बदला।
उसले अस्ति मसँग मिलेर तिमीलाई प्र्याङ्क गर्यो, अनि तिमीसँग मिलेर मलाई पनि प्र्याङ्क गर्यो नि त।
तपाईँहरूले नन्दलाई प्र्याङ्क गर्नु भनेको थियो नि, अब भोलि पर्सि म डेन्जर प्र्याङ्क गर्नेछु।
उसलाई त प्र्याङ्कै गरेको छैन।
यो चाहिँ अब राम्रो भएन भने आज नै हेरौँ न, अब गाउँ जाँदा होइन।
आज त हो नि, अब घर जाँदैछ कामको लागि होइन, खेतीपाती गर्नुपर्छ। ल सुरु है, आउने बित्तिकै अब बहिनी त।
ल ठिक छ सिनिरौँ।
अनि रेडी भयो? कस्तो लागिरहेछ गाउँ जान लाग्दाखेरि?
ठिकै छ, रमाइलो। रातभर निन्द्रा लागेन।
निन्द्रा चाहिँ किन?
खोइ।
यस्ता छन् मान्छे, यस्ता यस्ता छन् मान्छे। अब गाउँ गएर यसलाई पनि भ्लग बनाऊ भनेको ऊ भ्लग बनाउन मानिरहेको छैन। किन नमान्नुको कारण के हो?
बनाउन आउँदैन मलाई।
भ्लग बनायो भने मैले मेरो मोबाइल अर्को मोबाइल चाहिँ दिएर पठाउँछु भनेको उसले मान्दै मान्दैन कि, उसको त यो छ नि त, अनि यहाँबाट त भ्लग बनाउन मिल्दैन खासै होइन, त्यही भएर मैले चाहिँ भ्लग बनाउनको लागि दिन्छु भनेको मानेन। अनि हाम्रो मुनाजी बिहान बिहान के हो तरिका, के हो के हो यस्तो हानिदिउँ?
बहिनीलाई हानिदिउँ न।
किन
मेरो काका।
किन हान्ने? हानेर यसलाई। ल मुना, अब बिदाई गर्न पुऱ्याउन जाने कि नन्दालाई नजाने त?
खै तपाईँले पनि पुऱ्याउन जाने हो त, मेरो त यहाँ छोरी छैन,
ल
छोरी सुतिरहेको छ।
सरी,
पैसा दिनु अब।
पैसा
मलाई दिनु हुन्छ
पैसा
पैसा
पैसा मसँग पैसै त छैन।
खर्च।
पैसा चाहिँ कहाँबाट दिनु? घर जानलाई पनि पैसा चाहिन्छ भन्न त ल।
अनि चाहिँदैन।
गाडी भाडा तिर्नु पर्यो, खाजा खानु पर्यो, घरमा सामान लिएर जानु पर्यो।
खाजा चाहिँ किन खानु पर्यो? खाजा चाहिँ किन खानु पर्यो?
अनि के त खाएको छैन मान्छेलाई।
हामी त घरबाट आउँदाखेरि खाजा नखाइकन आउँछौँ है।
के खाएन?
है हिजो अस्ति नखानु भएको होइन?
हामी
ल कहिले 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 मसँग आउँदा कि
कहिले त्यो त तिमीहरू भएर पो हो त है। हामी मात्र आउँदाखेरि भाडा मात्र तिरेर आउँछौँ।
होइन।
भाडा पनि हामीले त 500 बोकेर आउँथ्यो हो दुईजनामा।
दुईजनामा 500, 500ले हामी काठमाडौँ आइपुग्छौँ।
अनि मैले के त खाएको छैन।
के खा ओइ खाजा खाएन उसले?
मनीलाई के खाएँ?
खायो
दिनु छिटो पैसा।
पैसा त अब भए पो दिनु त। गाडी भाडा देऊ न, गाडी भाडा देऊ न, गाडी भाडा।
दाइले त दिएर राखेको छ।
दाइले दिनुभएको छैन, अब गाडी भाडा दिएर पठाऊ। छ
मसँग त छैन, तपाईँसँग
200 छ भने कति कति पर्छ अरे गाडी भाडा? कति पर्छ अरे?
250
कहाँ 250ले कहाँसम्म जाने हो?
घरसम्म।
यहाँदेखि बनेपासम्म 90 रुपियाँ लिन्छ, 90 होइन 80 रुपियाँ, अनि 100 कति हुन्छ?
200 लगेर जाऊ न त, भइगयो नि।
कहाँ पुग्छ त 250ले त गाउँ पुगिहाल्छ। अनि
हो त 250ले गाउँ पुग्छ, 250 पो देऊ
बनेपादेखि पो
200 जाऊ, अब अरू त गाडी भाडा छैन भन्यो।
हुँदैन, छिटो दिनु है।
पैसा छ कि छैन?
250 हो कि 200 मात्र छ।
100 रुपियाँ रहेछ, के दिनु न, 100 रुपियाँ न।
त्यो म बनेपासम्म जाउँ भन्नुभएको, जाँदिनँ ल, छिटो दिनु,
घरसम्मको दिन्छु नि त, नत्र
दिनु न। अनि
100 रुपियाँ भएको पुग्यो नि त, बनेपा पुग्छ पो, भइगयो नि।
बनेपादेखि फेरि फर्केर आउनु।
बनेपादेखि त्यति भए पुग्यो नि त, अरू के चाहियो र तिमीलाई?
तिमीसँग नि छैन?
छैन अरे हावा बोल, आफैसँग होला, आफैसँग जाऊ, आफै जे गरेर जानु छ जाऊ। ओ जाँदैन रे त ओइ बहिनी त। पैसा दिने कि तिमीले? मसँग भएको त 100 रुपियाँ हो, मैले त 100 रुपियाँ दियो। निकेशलाई दिन्छ कि यता?
दियो के अरे दिन्छ है।
यहाँ सेतीलाई पैसा दिने कि? छैन रे त उसँग, अनि कसले दिनु र? अब त्यो छोरीले दिने हो, छोरी
अनि
मुना ठ्याक्कै हिसाब गरेर देऊ नि त, गाडी भाडा मात्र हो, नत्र
मसँग छैन भनेको, मसँग पैसै छैन। मैले कहाँ हिजो मैले भने त म 250 त पुगिहाल्छ त घर।
सुरु
250 80 रुपियाँ थप गरिदेऊ, यहाँबाट 80 रुपियाँ बनेपा पुग्छ, त्यहाँबाट 250, त्यति भए पुग्छ?
ए
किन पुग्दैन? अरू के गर्नुपर्छ र? अरू के सामान लानुपर्छ?
अनि सामान लिएर जानु परेन? खानेकुराहरू, फलफुल।
खानेकुरा हिजै किनिसक्यो त।
ए यतिले त कहाँ पुग्छ?
ए खानेकुरा हो, हिजो आँप किनेको छ त, अनि
अब खानेकुरै त्यस्तो त्यस्तो मनपर्छ त, त्यसै त खाने।
त्यति लगेर जाऊ न त, अनि भइगयो नि त।
कहाँ हुन्छ त यतिले? बुबाले मासु के के लिएर आऊ भन्नुभएको, अनि खानु परेन?
मासु चाहिँ किन लानु पर्यो?
छिटो दिनु है, मलाई ढिलो हुन्छ अहिले, मजाक नगर्नु,
देऊ है मुना छ भने, मसँग त छैन, कसम
मसँग 1 रुपियाँ छैन, कहाँबाट दिनु?
छिटो दिनु।
कसमै छैन लो मसँग त, लो पैसा नै छैन।
अनि कोसँग छ?
नभएको पैसा कहाँबाट दिनु त अनि?
अनि म चाहिँ कसरी जाने त अनि?
गाडीले लगिहाल्छ।
घरसम्म जाऊ, घरबाट बुवालाई म कल गर्छु, अनि बुवाले नै दिनुहुन्छ नि त।
छ्या,
जाऊ जाऊ है, जाऊ जाऊ, ढिला हुन्छ फेरि। छ भएको भए पो दिनु त, नभएको पैसा कहाँबाट दिनु त तिमीलाई?
छिटो है, मजाक नगर्नु,
मजा गरिरहेको हो भने तिमीले?
ढिलो हुन्छ मलाई।
अनि ढिलो हुन्छ भने जाऊ न त, म दिन्छु नि त ठ्याक्कै गाडी भाडा पुग्ने चाहिँ दिन सक्छु म, अरू चाहिँ छैन है बहिनी, मैले साँच्चै भनेको।
पैसा खै त?
फेरि
सामान के लिएर जानु परेन?
सामान चाहिँ किन लानु पर्यो?
पऱ्यो नि,
के लानुपर्छ, के लानुपर्छ मेन कुरा भन त।
फलफुल, बुबाको लागि औषधि। खोइ
भयो भयो, अब छैन, अब भोलि पर्सि दिन्छु, भोलि पर्सि दिन्छु नि त, जाऊ न त अनि भइगयो नि त।
कहिले भोलि?
साँच्चै भनेको है, त्यो रुने अनुहार बनाएर चाहिँ निस्केन होइन,
छिटै छिटो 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 मलाई दिनु, म अब निस्किन लाग्यो।
निस्क्यौँ न त अब हामीले
पैसा खै त अनि 100 रुपियाँ
मुना देऊ है, छ कि छैन? साँच्चै भनेको रिसै उठ्यो।
मसँग छैन भनेको थाहा छैन तपाईँलाई? त्यो 250 मैले 250 पठायो दिएर पठाउनु भनेको होइन अघि नै।
नभएको पैसा चाहिँ के अनि के कहाँबाट दिन्छ अनि? आफैसँग होला नि पैसा छैन?
भएको भएर
यत्रो मान्छे भएपछि त आफैसँग पैसा हुन्छ नि त। के हाँसेर बस्यो?
छिटो
साँच्चै भनेको मैले,
छैन
पैसै नभए त जिन्दगी कसरी चल्छ भन त?
खोइ अहिलेसम्म चलिरहेको छ।
चलिरहेछ, जाऊ जसरी चल्छ जाऊ।
हुँदैन कहाँ ओइ,
मसँग त साँच्चै, मसँग त साँच्चै छैन। हो भएको भए त मैले त के हो रे,
मेरो बेबी नै उठ्न लाग्यो, बेबी उठ्न लाग्यो।
यस्तो भयो त्यताबाट चाहिँ एक एक पनि देख्न पाइन्छ।
छिटो छिटो।
छैन है, छैन। मैले
पैसा 1 रुपियाँ छैन, 250 छ। अब त्यो 250 लगेर जाऊ।
अनि
कति बजे अब घर त छिट्टै पुग्छ पो, खाना रेडी पारेर राखिहाल्छ पो होइन।
खाना चाहिँ पुग्दैन है, तिमी राति पो पुग्छ त।
खाना के तेरिका, मैले त गाडी लगेको पहिला पार गरेको छ।
अब जाऊ नानी, म 100 रुपियाँ गाडी भाडा दिएर पढाउँछु, 100 रुपियाँ गाडी भाडा दिएर पढाउँछु, जाऊ।
100 रुपियाँ 250 पठाउनु न, 250 छ
मसँग त छैन, अनि कहाँबाट पढाउनु?
250 भए कति पुगिहाल्छ त, जति भयो ठ्याक्क भाडा पुगिहाल्छ पो। अनि घर गएर
ल ल तिमीलाई है म भन्छु कि ठ्याक्क गाडी भाडा मात्र दिए पुग्छ कि पुग्दैन, त्यति मात्र भन ल अन्तिममा। किन पुग्दैन?
सामान लिएर जानु पर्यो, त्यही हो कुरा।
के सामान लानु पर्यो हो तिमीलाई?
अनि बुबा आमाले आश गरिरहेको हुन्छ नि त,
के आश गरेको हुन्छ?
छोरी आएपछि के त ल्याउँछ होला खानेकुरा।
हुने कुरा छैन। आश सास मारिदेऊ, गोली मारिदेऊ है, गोली, यो गोली मायाले दिन्छ, मलाई त थाहा छैन। हो भनेको मलाई त थाहा छैन। ल अब म तिमीलाई साँच्चै भन्नुपर्दा किन झुटो बोल्नु न, 300 मुना 300 दिँदा पुग्छ न, 300 लौ अनि त
पुग्छ पुग्छ।
300ले कहाँसम्म जाने?
मैले अघि नै भने 250 भयो नि, जति भयो नि
ए 300ले कहाँसम्म जाने हो म?
घरसम्मै पुग्छ।
कसरी पुग्छ घर?
50 रुपियाँ खाजा खाएसम्मै पुग्छ नि।
पुग्छ
यहाँदेखि ऊ बनेपासम्मको पैसा खोइ त अनि 90-80 रुपियाँ
हो 300ले त पुगिहाल्छ त है घरसम्म।
कसरी पुग्छ?
पुग्छ पुग्छ पुग्छ, त्यति भए पुग्छ है, जाऊ है।
छिटो है, मजाक नगर्नु। पैसा भएको भए त तपाईँहरूलाई माग्दैन थियो नि मैले।
अनि यत्रो मान्छे भएपछि त कमाउन पनि जानु पर्यो नि त नानी।
अब कमाइहाल्छु नि बिस्तारै बिस्तारै। छिटो दिनु है, मजाक नगर्नु।
त्यति भए पुग्छ, चुप लागेर जाने भए जाऊ, नत्र भए
अब 1 रुपियाँ छैन, 1 रुपियाँ छैन पो, अब 300 छ। अब घर
त्यति भए पुग्छ अनि जाऊ भएको।
अनि के म चाहिँ भोकै जानु? के खानु पर्दैन म? घरमा मम्मी ए आमाहरूले आश गरिरहेको हुन्छ के ल्याउँछ कि भनेर।
अनि भए पो लानु त,
अनि म चाहिँ अब जाँदिनँ ल, म
नजाऊ न त।
जाँदिनँ।
मुना के गर्ने, के गर्ने
अब पैसा भएकै त्यति हो, मैले त अघि नै भनिसकेँ।
ल, के गर्ने भन।
पुग्छ त अब 250 300।
त्यो भिडियो मात्र गरेर नबस्नु है, छिटो दिनु पैसा, मजाक नगर्नु, चाहियो मलाई।
मजाक गरे। मजाक गरेको हो त।
छिटो भाइ आइसक्यो है।
ल सरी है, रिसाएको हो कि कहाँ हो यो? रिसाएको?
रिसा।
मजाकै गरेको हो कि होइन? हामी सबैजनाको सल्लाहले मजाकै गरेको है। तिमीलाई फेरि नरिसाउ, दिएर पठाउँछु। दाइले पनि दिएर राख्नु भएको छ बिहानै मलाई। ल ल मुना, कति छ पठाइदेऊ ल।
मसँग छैन।
खोइ कहाँ कहाँ राख्यौ? यता हेर त, खल्तीमा निकाल, कति छ, कति चाहिन्छ भन ल, कति चाहिन्छ?
5,000 10,000 भन्छ फेरि पनि।
5,000 10,000 भन भने पैसा छैन दाइसँग।
50,000।
रिसायो कि हो? नरिसाउन हो, जोक गरेको। अनि त्यसलाई हिजो अस्तिसम्म दुईजनालाई प्र्याङ्क गर्न पाएँ कि पाएन उसले भन त? अनि त तिमीलाई आज मजाक गर्दा के भयो?
मलाई त्यो यस्तो प्र्याङ्क गरेर मलाई कति मान्छेहरूले ऊ त्यहाँतिर चोकतिर मलाई खै के के भन्छ,
के भन्छ?
मुतुवा भन्छ है।
चिनेर मुतुवा भन्छ, मुतुवा बहिनी भन्छ। खाटमा मुतेको को हो भन्छ मलाई सोध्छ।
ल ओके साथीहरू, बहिनी चाहिँ जान लागिरहेको छ, मजाक मात्र गरेको है, जस्ट दाइले दिनुभएको छ बिहानै मलाई। अनि अहिले चाहिँ यति 3,000 3,000 4,000 पठाए पुग्छ,
भन्नु अर्को।
अब 4,000 यतिले चाहिँ पुग्छ, जे होस्। ल जाउँ, ए जाउँ दाइ रे जाऊ न। नरिसाउ हो बहिनी, रिसाउनु पर्दैन। रिसाएको? ल राम्रोसँग जाऊ है। पैसा लिऊ, लिऊ पैसा। रिसाउ जिस्काएको क्या तिमीलाई? ल
अब त्यहाँ परसम्म पुऱ्याउन जाउँ भने भाइ पनि छ साथी, उसलाई चाहिँ हो भाइ पनि जाँदैछ।
ल भाइ पनि छ, अनि सबैजना छ। ल अब रेडी भइसक्यो, ल जाऊ जाऊ राम्रोसँग अनि काम गर। अनि म पनि जानु हुन्थ्यो, मेरो चाहिँ अलिकति काम छ 1-2 दिन, त्यही भएर चाहिँ म चाहिँ जाँदिनँ है, काम सकेर मात्र जान्छु, किनभने मेरो भोलि काम छ, एउटा धेरै इम्पोर्टेन्ट काम छ है भोलि चाहिँ मेरो, त्यही भएर चाहिँ म चाहिँ घर अहिले नै जाँदिनँ, भोलि पर्सितिर अब काम सकेर कहिले हुन्छ अब जे होस् म चाहिँ छोरीको पास्ने सकिएपछि मात्र जान्छु होला मेरो विचारमा चाहिँ, किनभने छोरीको पास्ने पछि चाहिँ हामी मुना र म चाहिँ गाउँमै बस्ने कुरा चलिरहेछ। ल छोरीलाई बिदाई गर्दै
सुतिरहेको हो।
ल ल जाऊ, सुतिरहेछ हो, सुतिरहेछ, जाऊ ल ल राम्रोसँग जाऊ, काम गरेर सकाएर आऊ है। ल बाई बाई।
म पनि जानु पर्यो अब तलतिर।
तिमी चाहिँ कहाँ? अँ सँगै जाऊ नि त अनि तलसम्म। सक्यो। बहिनीसँग चाहिँ भाइ छ, ठुलो बुवाको छोरा, त्यही भएर हामी चाहिँ पुऱ्याउन गएन, साथी भएर। अनि दुःख लागिरहेको छ किनभने बहिनी पनि घर गइसक्यो, अनि दुःख पनि ठिकै पनि, किनभने गाउँघरमा त काम सुरु भयो, खेतीपाती, अब मकै गोड्नुपर्ने काम भयो, यता घरपट्टि चाहिँ सक्यो अरे, अनि उता गोठपट्टि मात्र बाँकी छ अरे मकै गोड्नुपर्ने, त्यो सकाएर बहिनी पनि आउनेछ।
हाम्रो साथी हुन्छ भनेको।
कामको बेला त जानु पर्यो नि त, हामी पनि जान्थ्यौँ कि, तर भोलि चाहिँ मेरो काम छ, त्यही भएर मात्र हो, नत्र भने म पनि जान्थ्यो। खेतीपातीको बेलामा त जानु नै पर्ने हो, तर भए पनि मेरो काम भएको कारणले म चाहिँ जान सकिनँ है। अनि मुनालाई के लागिरहेछ, कस्तो लागिरहेछ? रोयो नि त ऊ त, च्या च्या माया, च्या च्या माया, च्या च्या साइली, यस्तो गर्दा त सुतिहाल्यो ऊ त। के भयो तिमीलाई चाहिँ?
नरमाइलो लागिरहेको छ।
किन?
अब बाहिरतिर जाँदाखेरि पनि साथी हुन्छ मलाई चाहिँ, घुम्नलाई बाहिरतिरै चोकतिर गए पनि होइन, बजारतिर जाँदा पनि साथी हुन्छ नि त।
गाउँघरमा अब भोलि पर्सि अब भोलिपछि हामी चाहिँ छोरीको पासमेपछि चाहिँ जाने कुरा भइरहेको छ। छोरीको पासमेपछि चाहिँ हामी सायद गाउँमै हुन्छ।
अब छोरीको पास्ने चाहिँ अलिक छिट्टै 5 महिना पुग्ने बित्तिकै गरिदिने भनेको, तर सायदै छैन रे कि यसपालि असार अन्तिमसम्म चाहिँ खै के पो छ भन्छ नि त। अब कहिले नगर्ने काम गर्यो भने पुरा हुँदैन भन्छ,
ए तपाईँहरूलाई पनि यदि यो कुरा त थाहा हुन्छ नि त सबैजनालाई। पासमे गर्ने भनेको हाम्रो चाहिँ 11 गते कम्प्लिट हुन्छ 5 महिना चाहिँ, त्यसपछि चाहिँ सायदै छैन भन्नुहुन्छ कि के हुन्छ, के भनेको रे, के सायद छैन कस्तो?
हावा लाग्छ। यस्तो हुन्छ अरे। अब पूजाहरू पनि हाम्रो गाउँतिर त्यो वैशाख पूर्णिमा पूजाहरू गर्छ नि त कति धेरै, त्यस्तो पूजाहरू पनि गरेको छैन यसपालि चाहिँ, चलेकै छैन अरे कि पूजाआजाहरू के के होइन, सधैँ गरिरहेको कामहरू चाहिँ हुन्छ अरे भन्छन्। तर कहीँ कतै कहिले नगएको मन्दिरतिर होइन, कहिले नगरेको कामहरू चाहिँ यसपालि गऱ्यो भने पुरा हुँदैन अरे भन्छ नि त। यो असार अन्तिमसम्म खै के सुक्रान्ति हो कि के छ अरे भन्छ।
के छ रे भन न, त्यो सुक्रान्ति हो कि त्यस्तो बेला चाहिँ के गर्नु हुन्न रे?
त्यस्तो बेला त अब बट्टे होइन नि त, पास्ने भनेको त एकचोटि गर्छ नि त, जन्मिसकेपछि एकचोटि मात्र गर्ने दिन हो नि त, सायद हेरेर गर्नुपर्ने हो।
सायद हेरेर गर्नुपर्ने राम्रो सायद।
अब सायदै छैन भने त्यही भएर अब यो असार हेरौँ अब 20-25तिर हुन्छ कि।
यदि तपाईँहरूलाई पनि थाहा भए चाहिँ सायद छ कि छैन भन्ने कुरा हामीलाई थाहा भएन। एक दुईजनाले भन्नुभयो कि सुक्रान्ति त्यस्तो नराम्रो सायद छ अरे, गर्नु मिल्दैन रे भन्नुभयो। यदि तपाईँहरूलाई पनि थाहा भए प्लिज कमेन्ट गर्नु होला, सायद छ कि छैन है, हामीलाई जानकारी दिनु होला। सायद भए चाहिँ 12 गते चाहिँ एकदम राम्रो छ भनेको पनि सुनेको थियो है। अनि अब तपाईँहरूलाई थाहा भए चाहिँ कमेन्ट गर्नु होला।
अब त्यही भएर अनि पास्ने गरिसकेपछि मात्र पास्नेको लागि अलि अलि टेन्सन छ नि त।
ल
thank you so much सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला।
कस्तो लाग्यो त अब मन दुखायो एकछिन त अनि।
Just prank.
ल okay, thank you so much.
Bye bye सबैजनालाई, बाई बाई।
ड्याङ हानिदेऊ।